बीएस बलामी र शङ्कर अधिकारीको संयुक्त निर्देशनमा फिल्म कस्मिक लभ निर्माण हुने भएको छ। अभिनेताद्वय अर्पण थापा, प्रशान्त ताम्राकार र अभिनेत्री दिया मास्केको लिड रोल रहने यो फिल्मको शुक्रबार काठमाडौँको 5 तारे होटल अन्नपूर्णमा एक कार्यक्रमका बीच मुहुर्त गरिएको छ।
Ready, stand by. Ready, camera.
Movie Makers Private Limited, Suraj Pradhan कृत कस्मिक लभ, शुभ मुहूर्त सर्ट।
Action. ताली।
के गर्दै हुनुहुन्छ माननीय गृहमन्त्रीज्यू?
Oh, I'm scared. के होइन मनको मुख्यमन्त्रीज्यू। Come on, के भन्नुहुन्छ नभए I'm busy.
I just want to say I love you.
I love you too.
वाह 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 वाह, I love you. I love you त विशाल हुन्छ होइन त। सो छोटकरीमा भन्दाखेरि I believe in Cosmic Love.
I believe in Cosmic. I love you too. Never mind.
कस्मिक लभमा मेरो भूमिका र कप्सको रहेको छ। अहिले यति मात्रै जानकारी छ मसँग पनि, र आगामी दिनहरूमा जति सुटिङको फेजमा हामी अगाडि जान्छौँ त्यसपछि चाहिँ नि तपाईँहरूलाई चाहिँ जानकारी दिन्छौँ। र फेरि एकचोटि सम्पूर्ण कस्मिक टिमलाई धन्यवाद दिन चाहन्छु। यो हामी सबै टिमको एउटा चाहिँ नि कोसिस हो, नयाँ पुरानो जब साथीभाइहरू छन्, दिया, अर्पण, त्यहाँबाट आएर चाहिँ हाम्रो रवि, उहाँहरूसँग त पहिला पनि काम गरिसकेको छु। त्यसै गरी नयाँ भाइहरू बहिनीहरूसँग पनि काम गर्ने मौका पाएको छु। त्यसै राजाराम दाईसँग पनि काम गर्ने एउटा चाहिँ मौका पाएको छु। र यति भन्दै आजको यो कार्यक्रम समाप्त भएको मैले घोषणा गर्दा हुन्छ भने घोषणा गर्न चाहन्छु।
रोमान्टिक, कमेडी र सस्पेन्स जनरमा निर्माण हुने बताइएको यो फिल्म मुभी मेकर्स प्रालीको ब्यानरमा बन्न लागेको हो भने सुरज प्रधान यसको प्रस्तुतकर्ता हुन्। जे गौतमको निर्माण रहने फिल्मको कार्यकारी निर्माता डीएन दाहाल छन् भने निर्देशक बीएस बलामी हुन्।
चलचित्रका प्रस्तुतकर्ता जे गौतम, चलचित्रका मुख्य निर्माता जीएन दाहाल कार्यकारी निर्माता, वीएस बलामी र एस अधिकारीले संयुक्त रूपमा कस्मिक लभको निर्देशन गर्दै हुनुहुन्छ। चलचित्रमा अर्पण थापा, प्रशान्त ताम्राकार, दिया मास्के, रबिन तामाङ, राजाराम पौडेल, पुरन थापा, देव महर्जन, सागर खनाल लगायतका थुप्रै कलाकारको अभिनय र अन्य कलाकारहरूको यतिखेर चाहिँ छनौट कार्य भइरहेको छ।
यो हाम्रो सुरुवात मात्रै हो। यो कस्मिक लभ हामी भर्खर सुरु मात्रै गर्दैछौँ। यो त लभ मायाको सुरुवात मात्रै हो, माया कहिल्यै सकिँदैन। सो हामी यो निरन्तर यात्रामा छौँ। आशा गरौँ कि सबैजनाले यो मुभीलाई पनि माया गर्नुहुन्छ र यो इन्टायर टिमलाई पनि माया गर्नुहुन्छ। मलाई यो फिल्डमा हात हाल्न साँच्चै भन्यो भने पहिला इन्ट्रेस्ट थिएन, अहिले मलाई अब चाहिँ अरू सबै छोडेर यसैमा लागौँ जस्तो हुन थाल्यो कि अरू सबै छोडेर यसैमा लागौँ जस्तो। रिजन के रहेछ भने त्यो मान्छेहरू नयाँ नयाँ भेट्दै गयो अनि त्यहाँ सबैजनाको आफ्नो आफ्नो युनिक आइडेन्टिफिकेसन हुँदो रहेछ, क्वालिटी हुँदो रहेछ। हामी एउटा सिधा वान वे काम गरिरहेको मान्छे अनि यहाँ डिफ्रेन्ट टाइप अफ पिपुल होइन, इनर्जी अर्कै आउँदो रहेछ। सो मलाई लाग्छ कि हामीले अहिलेसम्म 6वटा मुभी दर्ता गराइसकेका छौँ, होइन दाइ? 6वटा मुभी दर्ता गराइसकेका छौँ र हाम्रो एउटा इन्टेन्सन के छ भने एटलिस्ट 10वटा मुभी कन्टिन्यू र सर्टेन 3-3 महिनाको ग्यापमा एउटा बजारमा आओस्। हामी आज नेपाली मुभीलाई कसैले गाली गर्छ भने त्यो पापी हो भनेर प्रमाणित गर्न लाग्दैछौँ। त्यसमा सबैजनाको मोरल सपोर्ट रहोस्। यति भन्दै मेरो दुई शब्द यहीँ सकाउनु अघि एउटा शब्द भन्छु। म सुरज दाईले अलिकति गाइड गरिरहनु भएको छ यसरी जाउँ भनेर, प्लस अहिले स्ट्यान्ड गर्न हुन्छ नि, उभिनलाई एउटा लट्ठी चाहिन्छ नि, त्यो चाहिँ हाम्रो बाबु बलामी हो मेरो लागि, जसले चाहिँ म लट्ठी छु है सर नआत्तिनुहोस् भन्छ। सो बाबु बलामीलाई 10वटा मुभीमा you are most welcome भन्छु यसै मुभी मार्फत। सङ्गीतकारमा हाम्रो बाबुल भाइ छ, उहाँलाई पनि 10वटा मुभीको लागि प्रिपेयर your self भनेको छु। प्लस मैले प्रशान्तजीलाई त पहिला पनि फर्स्ट मैले यहाँ भएको ग्राउन्डमा म ड्यासबोर्डमा भएको सबैजना मध्ये एकजनालाई मात्रै भेटेको छु पहिला, उहाँ हो प्रशान्तजी। उहाँलाई मैले फर्स्ट डेटमै भनेको थिएँ we are planning big. So 10वटा movie Keep in your mind, deal in that way, present in that way भनेको थिएँ। उहाँले पनि आजसम्म मोरली सपोर्ट गर्नुभएको छ। यो सबैजना, यो इन्टायर टिम, मैले अहिले तपाईँहरूलाई सायद अलिकति सरप्राइज भयो होला, सबैजनाले हामीले एउटै युनिफर्म लगाइरहेको छौँ क्या। अनि अघि एकजनाले भनेको सुनेको थिएँ, यो कम्पनी हो कि फिल्म युनिट हो भनेर। It's a company, Movie Makers Private Limited एउटा कम्पनी हो। यो 10वटा मुभीको लागि एउटा इन्टायर टिम बन्दैछ। हामी बिस्तारै त्यो एग्रिमेन्टहरू र न्युज मार्फत आउँदै पनि छौँ, बिस्तारै आउँछौँ। एकैचोटि आउँदाखेरि ब्याक हुनु पऱ्यो भने इज्जत जान्छ अरे क्या, बिस्तारै आउने। यसमा सबैले मोरल सपोर्ट गरिदिनु होला। यति भन्दै धन्यवाद ज्ञापन गर्दछु।
यो कस्मिक लभ यो चलचित्र जसले पनि राम्रो बनाउँछ त भन्ने सबैको अर्थ ओडै हो। तर म चाहिँ के भन्छु भने कस्मिक लभ रेडी भइसकेपछि जब हामी फर्स्ट सो पत्रकार मित्र सेलिब्रिटी यो अग्रज दाजुहरूलाई देखाउँछौँ, त्यो दिन जब उहाँहरूले राम्रो मुभी बनाएछौ भन्छ त्यो दिन म खुसी हुनेछु। आज म यो यस्तो गर्छु त्यस्तो गर्छु चाहिँ भन्दिनँ। र विशेष गरी अब मलाई यो चलचित्र मार्फत यो राम्रो मुभीको लागि र 10वटा सिनेमा गर्नुपर्छ भनेर उहाँले जुन जय सरले भन्नुभयो यसको लागि उहाँलाई धन्यवाद। र यो चलचित्र खासै चलचित्र धेरै बन्छ तर राम्रो चलचित्र चाहिँ बन्नुपर्छ भन्ने सोचले उहाँ जुन चलचित्र क्षेत्रमा हात हालिरहनु भएको छ त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो टिम, यो टिम सबै दोहोऱ्योस्। यो कस्मिक क्लबको टिमले सधैँ यो 10वटा सिनेमा उहाँले भने 10वटा सिनेमामा काम गर्न हामी तत्पर छौँ, हामी गर्छौँ र हामी सबै टिमलाई हामी छोड्दैनौँ। यो चाहिँ मेरो आफ्नो कुरा हो। र दुईजनै प्रड्युसर सुरज दाई र जय सरलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु, राम्रो सपोर्ट गर्नु। अहिलेसम्म हामीले 3वटा प्रोग्राम गऱ्यौँ, 3वटा प्रोग्राममा उहाँले सपोर्ट गर्नुभएको छ, अझै सपोर्ट गर्नुहुनेछ भन्ने म आशा गर्दै यस चलचित्रका कलाकार साथीहरूसँग मैले काम गर्ने मौका पाएको थिएन, पहिलोचोटि गरेछु। उहाँले पनि यो चलचित्र मार्फत मलाई सपोर्ट गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास दिन चाहन्छु। र उहाँहरूलाई यो चलचित्रबाट चाहिँ बाबु बलामी आज एक्सन डाइरेक्टरबाट डाइरेक्सन गरेको हो र बिग प्रोजेक्टमा यसरी राम्रो काम गर्नुहुन्छ रहेछ भन्ने कुरा चाहिँ म विश्वास दिलाउन सक्छु म र दिलाउँछु पनि। र यो चलचित्र चाहिँ चाँडोभन्दा चाँडो रिलिज पनि हुनेछ। र चलचित्रलाई पत्रकार साथीहरूले सहयोग नगरिकन चलचित्रलाई हामीले मात्र राम्रो बनाएर हुँदैन, पब्लिसिटी नै सबै कुरा हो। त्यस कारण सबैले सपोर्ट गर्नुहुन्छ भने म भित्रदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु।
फिल्ममा रबिन तामाङ, राजाराम पौडेल, पुरन थापा, देव महर्जन लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। यो फिल्मबाट रिजन थापाले नेपाली रजतपटमा डेब्यू गर्दैछन्। कविराज गहतराज र रामजी लामिछानेको कोरियोग्राफी रहने फिल्मको गीतमा बबुल गिरीले सङ्गीत भरेका छन्।
छायामा हराउँदै मायामा रमाउँदै दुई दिल यसरी मिल्यो यहाँ। सागरमा लहराउँदै किनारमा सुसाउँदै माया माया नै बोल्यो यहाँ। दुनियाँ भुलेर पाए तिमीलाई, यी आँखामा सजाए तिमीलाई। सारा सारा खुसी दिए तिमीलाई सब। कस्मिक लभ लभ कस्मिक लभ लभ कस्मिक लभ लभ कस्मिक लभ। हाम्रो यो कस्मिक लभको टाइटल सङ यहाँ श्रद्धेय गुरु हुनुहुन्छ मेरो शङ्कर अधिकारी घायल, उहाँले लेख्नुभएको छ। साह्रै मिठो लाग्यो मलाई चाहिँ, हजुरहरूलाई कस्तो लाग्यो? जुन मैले अब एरेन्जमेन्टको काम गरिरहेको छु अहिले, यो मैले यसलाई टाइटल कस्मिक हालेर बनाएको छु। मैले सकेसम्म यो फिल्ममा 4वटा गाना बस्नेछ, उहाँले अघि 3वटा भन्नुभयो, एउटा हाम्रो थपिएको छ अहिले आएर। यसलाई हामीले title plus romantic love song पनि बनाउँदैछौँ।
सर्वप्रथम त म यस फिल्ममा जोडिनु अघि मेरो बाबु बलामी दाई हुनुहुन्छ, उहाँलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले गर्दा आज म यो प्रोजेक्टमा छिरेको छु। उहाँले मन पराइदिनु भयो सर्वप्रथम। त्यसपछि सुरज प्रधान हाम्रो जुन अहिले यस कस्मिक लभको प्रड्युसर हुनुहुन्छ, अनि त्यहाँ हाम्रो जे जे गौतम गुरु हुनुहुन्छ, उहाँ त निकै मजासिलो हुनुहुन्छ। हामीले अस्ति मजाले नाच्यौँ पनि, धेरै नाच्यौँ हामीले स्टुडियोमा रेकर्डिङ गर्ने बेलामा। अनि हाम्रो शङ्कर अधिकारी घायल, उहाँको सायद यो फर्स्ट डिरेक्सन हुनुपर्छ मुभीको, गर्नु त भएको छ तर बिग ब्यानरमा सायद पहिलो हुनुपर्छ उहाँको। मैले मेरो आफ्नो धारणा भन्नुपर्दा म आज निकै ह्याप्पी छु, किनकि मैले 2 वर्ष अवधिमा लगभग 300वटा गाना गरेँ होला। सायद मलाई लाग्छ जहाँसम्म नेपालमा मेरो उमेरमा मेरो जति गाना गर्ने मै मात्र हुन्छु हो जस्तो लाग्छ, किनकि अब म संसारमा सबै कुरो ढाँट्नु, हाम्रो यहाँ नेपालमा चाहिँ एउटा कुरो चाहिँ जुन ढाँट्न हुँदैन त्यो चाहिँ सबैले ढाँट्छ। के होला भन्नुहोस् त? उमेर। तपाईँहरू जति ढाँट्नुहुन्छ नि उमेर, तर कालले त ढाँट्दैन। तपाईँले काल आएको दिनमा त मरेर गइन्छ। विशेष गरेर हाम्रो फिमेल केटीहरू, महिला, आमा, उहाँहरूलाई भन्छु म, कन्या भन्छु एक। आमाहरूले त ढाँट्नुहुन्न तर कन्याले ढाँट्नुहुन्छ यहाँनिर। तपाईँको उमेर कति हो भन्दाखेरि केटीले उमेर भन्नु हुँदैन अरे। उहाँलाई कालले पनि तेरो त उमेरै थाहा छैन, लान्न भनेर लाँदैन र उसले। म भएँ 26 भएँ। 26मा मैले काम गरेको 2 वर्ष 4 महिना भयो। आज बागबजारमा आएर अफिस खोलेको। मैले लगभग 300 350 कम्पोज गरेँ। यो हजुरहरूकै मायाले गर्दा हो। सायद यति 2 वर्षमा मैले लगभग 10वटादेखि 15वटा फिल्म गरेँ, तर निक्लिने क्रममै छ। तर सबैभन्दा मजा आएको मलाई यो कस्मिक लभमा, किनकि प्रोड्युसर, डिरेक्टर, हाम्रो खेल्ने कलाकारहरू यत्रो हुनुहुन्छ, उहाँहरू सबै यति मजा आइरहेको छ मलाई, मनैदेखि धेरै आनन्द आइरहेको छ। प्लस सिङ्गर हाम्रो रामचन्द्र दाई हुनुहुन्छ, रामचन्द्र काफ्ले दाई, निकै मिठो गाउनुभएको छ उहाँले। मलाई आफैले उचाली उचाली गाउनुहुन्छ उहाँले। हाम्रो लक्ष्मी स्याङतन मिस हुनुहुन्छ, पछाडि सायद आउनु भएको छ होला, निकै मिठो गाउनुभएको छ उहाँले पनि। प्लस एउटा गीत म आफैले पनि गाएको छु, मिलन अमात्य दिदी एन्ड मैले पनि। अनि अर्को हाम्रो आइटम सङ छ, हजुरलाई अलिकति सुनाइदिउँ। चेन्ज हुँदैछ रङ्ग ढङ्ग मेरो यो टिनेजमा, सबले चर्चा गर्न थाले मार्केट र भिलेजमा। लौन साह्रो भो कुरकुरे बैस चढ्यो थेक्नै गाह्रो भो मलाई, कुरकुरे बैस चढ्यो थेक्नै गाह्रो भो। हाम्रो शशि रावल दिदीले गाउनु भएको छ, हामी निकै नाच्यौँ अस्ति पनि। यसमा पक्कै पनि हाम्रो श्रोता दर्शकवृन्दहरू सबै नाच्नुहुन्छ होला जस्तो लाग्छ। अनि त्यसमाथि अर्को एउटा लोक छ, लोकगीत छ, धेरै राम्रो छ, रामचन्द्र दाईले गाउनुभएको छ, लक्ष्मी स्याङतन मिसले गाउनुभएको छ। अहिले हजुरहरूलाई सुनाउनुहुन्छ, तैपनि अलिकति म सुनाइदिन्छु, मेरो मनले चाहिँ सुनाउन मानिहाल्छ क्या। तिमी बिना लाग्दैन मन त, तिमी बाहेक जाँदैन अन त, हे तिमी बिना लाग्दैन मन त, तिमी बाहेक जाँदैन अन त, ए कोया कटरको तिमी ताला म हुँ चाबी दिलको सटरको, दिलको सटरको। हाम्रो दिनेश सुवेदी दाइले लेख्नु भएको छ, निकै मिठो लेख्नु भएको छ उहाँले, तुक्का नै मन पर्यो, सायद सबैलाई मनपर्छ होला यो निक्लेपछि। हाम्रो दाइहरूले त निकै मिठो गाउनु, म प्रशंसा गरेरै सक्दिनँ। अनि त्यसपछि अर्को एउटा हाम्रो मिलन दिदीले गाउनुभएको छ, लभसङ गाउनुभएको छ, अलिकति सुनाउँछु यो पनि हजुरहरूलाई। त्यो चाहिँ म आफैले र मिलन दिदीले गाउनुभएको छ। यो मनले माया तिमीलाई यसरी गरोस्, यो माया तिम्रो मनमा यसरी गढोस्, मायालाई यो मायालाई लाखौँ जुनी कैयौँ जुनी कम परोस्, मायालाई यो मायालाई लाखौँ जुनी कैयौँ जुनी कम परोस्। मलाई आज एउटा अर्को मेन कारण छ म धेरै खुसी हुनुमा। अहिलेसम्म धेरैवटा प्रोग्राममा म यसरी सामेल भएँ, तर फर्स्ट टाइम मेरो आमा हिजो गाउँबाट आउनुभयो अनि बाबा पनि आउनुभएको छ, आमा बाबा अनि दिदी पनि आउनुभएको छ इन्डियादेखि। आज त्यो कारणले पनि म धेरै ह्याप्पी छु कि सायद यो फिल्ममा धेरै लक्की छ यो फिल्म। मेरो आमा बाबा दिदी टाढा, दिदी इन्डियाबाट, आमा गाउँबाट, बाबा यहीँ हुनुहुन्छ, सबैजना एकैचोटि आज भेट भयो। त म धेरै लक्की छु, यो फिल्म युनिट पुरै लक्की छ।
यसमा बाबु साहेबको एक्सन, विपिन मल्लको सम्पादन रहनेछ। सुरज बज्राचार्यले लेख्ने फिल्मको कथा शेखर गेवालीले लेखेका छन्। कार्यक्रममा चलचित्र सङ्घ नेपालका अध्यक्ष सन्दीप सापकोटा, नेपाल चलचित्र सङ्घका अध्यक्ष प्रदीप उदय, नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी लगायतले फिल्मलाई शुभकामना दिएका थिए।